सिकाइहाल्छ, के पनि छैन। जुन दिन येशूलाई भेटाएँ, येशूलाई भेटेपछि मेरो परिवर्तन भयो। आमेन। अब मैले घर बसाउनुपर्छ, अब मेरो जीवनको यात्रा सुरु गर्नुपर्छ। त्यहाँदेखि कथा सुरु भयो। येशूलाई भेटेपछि जक्कैले के खोजेको थियो? उसले उपाय खोजेकै पछि गएर उसले येशूलाई नदेखेपछि उसले उपाय खोज्यो। एउटा गाउँको बडा हाकिम, कर उठाउनेको बडा हाकिम हो, मुख्य मान्छे, त्यस्तो मान्छे अलिक अगाडि गएर नेभाराको रुखमा चढेर येशूलाई हेर्ने उसले कोसिस गर्यो। येशू आउँदाखेरि नजिकमा हुने त्यो मान्छेलाई नदेखेर रुखमा चढेको मान्छेलाई येशूले देख्नुभयो। ए जक्कै तल उत्र, ए जक्कै, जक्कै तल आऊ। जक्कैको छाती यत्रो भयो नि, खुर तल उत्रेर आयो। येशूले के भन्नुभयो? आज म तिम्रो घरमा जानु छ। जब जक्कैको घरमा येशू पुग्नुभयो, जक्कैले के भन्यो? अरूबाट अन्याय गरेर ल्याएको कुरा म 4 भाग फिर्ता गरिदिन्छु, 4 भाग फिर्ता गरिदिन्छु। येशूलाई भेटेपछि जीवन परिवर्तन भयो। आज कतिजनाको जीवन येशूलाई भेटेको 15 वर्ष भयो, 20 वर्ष भयो, जहाँको त्यहीँ त्यही जलकुण्डमा जमेको पानीमा बसिराखेको छ। आया आयो, यिनीहरूको वर्ष भयो चर्च गएको निको भएन, पास्टरले पनि हेर्दैन। येशूले देख्ने ठाउँमा बस्नु पर्यो नि त, होइन? येशूले देख्ने ठाउँमा बस्नु पर्यो। जक्कै माथि थियो, येशूले तलको मान्छेलाई होइन, माथि रुखमा चढेको येशूलाई ले देख्नुभयो जक्कैलाई। त्यही भएर येशूले के भन्नुभयो? ए जक्कै तल उत्रेर आऊ। जक्कै परिवर्तन भयो। तपाईँको परिवर्तनको जीवन के हो? तपाईँ परिवर्तन मलाई थाहा छैन, तपाईँ परिवर्तन हुनुभयो कि भएन। तपाईँ परिवर्तन भएको तपाईँको छिमेकीले देख्नुपर्छ। आमेन, आमेन,
आमेन।
म गर्व गर्छु, बुवाले मेरो छोरा दुःख पायो भने बुवाले हेर्नु भएन नि। तर जब मैले येशूलाई विश्वास गरेँ, मेरो छोरा मेरो छोरी धेरै पढेको, मेरो छोराछोरीले परमेश्वरको महिमा गरेको। मेरो छोरीको नाम अर्पणा। अनि किन अर्पणा राखेको भने ऊ जन्मेपछि मैले बुढेसकालमा जन्मेको, बुढेसकालमा मेरो छोरी जन्म्यो। म 34 वर्ष पुगिसकेको थिएँ त्यो बेलामा, पहिलो छोरी। अनि पछाडि छोरा जन्म्यो। अनि छोरालाई चाहिँ अभिषेक नाम राखेको। तपाईँले त्यो युट्युबमा वारियर्स अफ गड भन्ने त्यो हेर्नुभयो भने देख्नुहुन्छ, वचन बोल्छ छोराले, होइन? धेरै चाहिँ अस्ति दुबईमा गएको, दुबईमा चाहिँ त्यो के अरे सुनवार भनेर भन्दाखेरि चाहिँ एकजना के अरे दाइले चाहिँ के अरे वचन बोल्नुहुन्छ भनेर भन्दै थियो कि, होइन? अनि यही हो भनेर छोराको फोटो देखाएको, हो यही हो भनेर त, तपाईँहरू को हो भनेर, म उसको बुवा हो भनेर। हो र, कस्तो राम्रो वचन बोल्नुहुन्छ। त्यस्तो दाइको यस्तो बाउ हुनु खोजेको होला नि, यस्तो मोटो पुड्को, होइन? प्रभुलाई पाएको कारण, प्रभुलाई विश्वास गरेको कारण छोराको लागि छोरीको लागि परमेश्वरले सब कुरा व्यवस्था गरिदिनु पर्यो। आमेन। छोराको लागि छोरीको लागि मैले व्यवस्थापन गर्नु परेन कि उनीहरूको लागि बाइक चढ्छन् कि उनीहरू गाडीमा चढ्छन् कि केमा चढ्छन्। 2027 छोरीले अब घर किन्छु भन्दैछ युकेमा। त्यो हाम्रो बुद्धिले, हाम्रो कोसिस मेहनत होइन, परमेश्वरको अनुग्रह। आमेन। किन हामी जहिले पनि येशूलाई हेर्ने, येशूलाई भेट्ने तपाईँ र मेरो भित्रबाट चाहना हुनुपर्छ, भित्रबाट। तपाईँको छोरालाई, तपाईँको छोरीलाई नाटकीय प्रेम गर्नुहुन्छ? अरूको अगाडि मेरो छोरा मेरो छोरी गर्नुभयो, जतिखेर पनि तपाईँ गर्नुहुन्छ, मान्छेको अगाडि मात्रै होइन। किन हृदयदेखि तपाईँले प्रेम गर्नुहुन्छ आफ्नो नानीलाई। परमप्रभु परमेश्वरले तपाईँलाई मलाई त्यस्तै प्रेम गर्नुहुन्छ। हाम्रो आमाले छोडेर जान्छ, बुवाले छोड्छ, तर परमप्रभु परमेश्वरले छोड्नुहुन्न। मलाई आमाको माया चाहिएको थियो, मलाई बुवाको माया चाहिएको थियो, त्यो माया मैले पाइनँ। त्यो माया कसले दिनुभयो? मलाई येशूले दिनुभयो। आमेन। मेरो आवश्यकता पुरा गर्नुभयो। बेला बेलामा म काठमाडौँमा हेर्छु कि मेरो घर मेरै घर हो र, मलाई त्यस्तो लाग्छ के। सबैले भन्छ मेरो घरमा आउँदा यो त दुईवटा घर हो कि क्या हो भन्छ के। 52 फुट लामो बनाएको छु मैले।
अनि त्यो स्टेप काटेकोले गर्दाखेरि अनि दुईवटा घर हो भन्छ। किन? त्यो मेरो बुद्धिले होइन, मैले पढेर लेखेर होइन, म अनपढ गँवरा मान्छे हो। तर येशूलाई भेटेको कारणले गर्दा मेरो आवश्यकता सब परमेश्वरले पुरा गर्नुभयो। आमेन। अरूले गाडी चढेको देख्दा मलाई पनि गाडी चढ्नु मन लाग्ने, अरूले बाइक चढ्दा म पनि बाइक चढ्नु मन लाग्ने। परिवारमा मेरो बाउ बाजे काका मामा सबैले हेला गरेको मान्छे हो म। तर येशूलाई विश्वास गरेर उहाँको, म जब येशूलाई भेटेपछि म कहिले पनि चर्चमा एक्लै गइनँ, कहिले एक्लै गइनँ, कोही न कोही साथी लिएर जान्थेँ म। भजनले भन्छ के म जाउँ रित्तै हातले भने होइन, रित्तै हात हामी किन जाने? तपाईँले सोच्नु होला म के रित्तै गएको छु, दसैँ त लगेको छु, भेटी लगेको छु, पहिलो फल लगेको छु, मैले हर कुरा बोकेर गएको छु। परमेश्वर गरिब होइन, म धनी हुनुहुन्छ। आमेन। उहाँले पल्लो घरको मान्छे, ओल्लो घरको मान्छे, तपाईँको मामा, तपाईँको फुपा, तपाईँको सम्धि, तपाईँको को छ, उहाँलाई पनि चर्चमा लिएर आउनुहोस्। आज येशूलाई को आवश्यकता त्यो तपाईँको छिमेकी, उहाँलाई लिएर आउनुहोस् चर्चमा। म कहिले चर्चमा एक्लै गइनँ, कसै न कसैलाई म लिएर जान्थेँ। भेटी छैन भने म हालिदिन्छु भेटी, किन? त्यसै कारण प्रभुले आज मलाई यो ठाउँमा ल्याउनु भयो। आमेन। मेरो माइलो भाइले दुबई गयो, 6 वर्ष काम गर्यो होइन। ऊ त त्यो बेलामा त्यो प्लस टू ब्याचलर भन्ने थिएन कि त्यो बेलामा, आइए बिए के के भन्थ्यो त्यो बेलामा। त्यो बेलामा उसले 45 सालमा बिए पास गरेको मेरो भाइले। उसलाई एउटा घमण्ड थियो कि म पढेको भनेर। अनि आयो, आएर उसले काठमाडौँमा गलैँचा कारखाना खोल्यो। अहिले पनि गलैँचा कारखाना ठुलो छ, अनि 40-50 जना मान्छे छ। चोरपाटीमा उसको ठुलो घर छ। तर घर छ, घरमा केही सामान छैन, टाङ्राङ्ग एउटा पलङ छ, सामान छैन भाइको घरमा। उसले धेरै ठाउँमा गयो, मेहनत गर्यो, सम्पत्ति कमायो। तर म चाहिँ जहाँ गए पनि केही न केही बोकेर आउँछु कि। मलाई घर सजाउनु मन लाग्छ कि, घर सजाउनु मन लाग्छ, घर राम्रो बनाउन मन लाग्छ। पहिला एकचोटि यहाँ आउँदा, गुरुबारकोमा आउँदा, गुरुबारको यहाँ माथिल्लो घरमा फुलहरू के के रहेछ, त्यहाँबाट पनि उखालेर मैले फुलहरूले काठमाडौँ बोकेर गएको। हिजो दुबईबाट आउँदा पनि फुल बोकेर आएँ मैले, तर प्लास्टिकको। राम्रो देखेँ, अब त्यो सपिङ सेन्टरमा गएको, राम्रो देखेर पनि बोकेर आएँ। मेरो घर तलदेखि माथिसम्म फुलै फुल जङ्गलै बनाएको छु मैले। हामीले घर सजाउँछौँ, के सजाउँछौँ, त्यस्तै त्योभन्दा पहिलो कुरो तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको वचनले सजाउनुपर्छ। आमेन। हरेक कुरा सजिनेछ। 38 वर्ष रोग लागेको मान्छे, अनि त्यहाँदेखि उसले चाहिँ येशूले के भन्नुभयो, जुरुक्क उठ भन्ने बित्तिकै ऊ जुरुक्क उठ्यो। उसले कहिले पनि भनेन कि म सक्ने भए म उहिले उठ्थेँ, म यहाँ मेरो रहर थिएन, यो गनाउने ठाउँमा, यो जम्मिएको पानीमा म बस्ने थिइनँ। उसले कहिले भनेन। जुरुक्क उठ्यो, आज्ञालाई पालना गर्यो के, वचनलाई पालना गर्यो, येशूको वचन पालना गर्यो। आमेन, आमेन।
आमेन।
हराउनु न बेला बेलामा। आज्ञामा चङ्गाइ छ, आज्ञामा आशिष छ। आमेन,
आमेन।
वचन पालन गरेको केही होइन। हामीले रुथ र नओमीको कथा सुन्छौँ। धेरै चाहिँ सासु बुहारीको प्रेम कस्तो प्रेम भन्छौँ, त्यो प्रेम मात्रै होइन, धेरै कुरा लुकेको छ त्यहाँ। उनीहरूको देशमा अनिकाल परेको कारणले गर्दा उनीहरू कहाँ गयो? मोआबमा गयो। मोआब भनेको कहाँ हो थाहा छ? जुन देशमा जानु हुँदैन थियो, त्यो अन्य जातिको देश, रुथ र उसको छोरीबाट जन्मेको को सन्तानको देश हो त्यो मोआब, त्यहाँ जानु हुँदैन थियो, त्यहीँ उनीहरू गए। किन? आफ्नो देशमा अनिकाल परेर त्यो देशमा बाँच्नको लागि गयो। तर त्यहाँ जाँदा के भयो? उनीहरूको कोसिस हो त्यो। अबीमेलेक मऱ्यो त, दुई भाइ छोरा पनि मऱ्यो त। तर पहिलो राजा 17 अध्यायको 7-8 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ सारापातको विधवा छ। त्यो विधवाले के गरेको छ? अब हामी यति पिठो र अलिकति तेल छ, यति खाएर हामी मर्छौँ, अब मर्छौँ, तर ठाउँ छोडेर हामी जाँदैनौँ। मान्छेलाई अलिकति चर्चमा पास्टरसँग चित्त दुखोस्, पास्टरनीसँग चित्त दुखोस्, पास्टरको छोरासँग बुहारीसँग चित्त दुख्यो भने अर्कै जान्न म त्यो चर्चमा।
आफ्नो घर, आफ्नो परिवार नछोड्नुहोस्। यहाँ जुन समस्या छ त्यो समस्या पास्टरको आँखा, पास्टरनीको आँखा, अरूको आँखा पुगेन भने तपाईँको आँखा पुऱ्याउनुहोस्। किन? त्यो समस्या परमेश्वरले तपाईँलाई देखाउनु भएको, तपाईँले हल गर्नुहोस्, छोडेर जाने होइन, त्यसलाई निर्माण गर्ने, बनाउने। आमेन, बनाउने। त्यसकारण तपाईँ प्रभुमा हुर्किनुहोस्, नानीहरूलाई पनि हुर्काउनुहोस्, नानीहरूलाई पनि हुर्काउनुहोस्। मेरो घर नहोस्, मेरो गाडी नहोस्, मेरो के पनि नहोस्, तर मेरो छोरी परमेश्वरको सेवामा लागिराखेको छ। अर्पणा सुनुवार भनेर तपाईँले सर्च गरेर हेर्नुभयो भने उसले धेरै गीत भजन नाचेर अनेक कुरा गरेर परमेश्वरको महिमा गरेको छ। अभिषेक सुनुवार हेर्नुहोस् न, त्यहाँ सर्च गरेर हेर्नुहोस्, उसको वेयर is of God भन्ने एउटा च्यानल छ, त्यो च्यानलमा उसले वचन हालेको हालेको दिनमा एउटा हाल्छ, जहिले पनि हाल्छ उसले। सायद अहिले जमानाले कतिजनाले त मैले फोटो देखाएँ भने तपाईँ चिन्नुहुन्छ, हिजो गुरुबाले पनि चिन्नुभयो, ए म सुन्छु उहाँको वचन भन्दै हुनुहुन्थ्यो। त्यही कुरामा म धनी छु। आमेन। त्यही कुरामा मेरो छोरा मेरो छोरी परमेश्वरको सेवामा लागिराखेका छन्। यदि तिनीहरू व्यापारी भएर धनी भएको भए पनि म खुसी हुँदिनँ थिएँ, तर म एउटै कुरामा खुसी छु, परमेश्वरको महिमा गर्छ, परमेश्वरको सेवा गर्छन् उनीहरू। त्यसकारण हामीले यहाँ हेर्छौँ, त्यो मान्छे 38 वर्ष रोग लागेर त्यही पुरानो कुरामा, पुरानो ठाउँमा, पुरानो संस्कारमा ऊ हुर्किराखेको थियो। जब येशूलाई भेट्यो, त्यहाँदेखि उसले येशूलाई कहाँ भेट्यो अरे? अन्तिममा पढ्दाखेरि येशूले कहाँ भेट्यो त्यो मान्छेलाई? खोइ त अघि पढ्यो, अहिले बिर्सिनु भयो। मन्दिरमा। कहाँ भेट्यो अरे? मन्दिरमा, जहाँ आराधना हुन्छ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ। कहाँ के हुन्छ अरे? परमेश्वरको उपस्थिति, जहाँ परमेश्वरको आराधना हुन्छ, त्यहाँ चाहिँ येशूलाई उसले भेट्यो। त्यो जलकुण्डमा दयाको घरमा बसिराखेको भए उसले भेट्दैन थियो। मन्दिर येशूलाई जब भेट भयो, त्यहाँदेखि ऊ मन्दिरमा येशूसँग दोबारा भेट भयो त्यहाँ। आमेन।